हाई एभ्रिवान, नमस्ते। ममता कुकिङमा यहाँहरूलाई फेरि फेरि स्वागत छ। भिडियोमा हेरिसक्नुभयो आज मैले के को नयाँ रेसिपी खाजा लिएर आएको छु। आजको खाजा रेसिपी लिटि अथवा कचौरी घोंगी हालेर बनाएर सेयर गर्न गइरहेको छु। यहाँहरू घोंगी बनाउनु भएको छ र खानु भएको छ? यदि खानु भएको छैन भने आउनु है त खानाको लागि। यदि यहाँहरूलाई घोंगी हालेर कचौरी अथवा बिहारी स्टाइलमा लिटि बनाउन आउँदैन भने यो भिडियोलाई स्टेप बाई स्टेप फलो गर्नुपर्ने हुन्छ। फलो गरिसके पछाडि किनकि यहाँहरूलाई बनाउन आउँदैन भने बनाउन सिक्न मौका पनि पाउन सक्नुहुन्छ है त। यहाँ घोंगीलाई उसिनेर एउटा एउटा मासु मैले सुईको सहायताले निकालेर लिइसकेको छु र टोयलेट भएको पछाडिको भाग फालेर मासु धोएर लिएको छु। एकदमै सफा गरेर हेरिसक्नुभयो। अब यसलाई मिक्सीमा राखेँ पिस्नको लागि। हाम्रो रेसिपीहरू यहाँहरूलाई कस्तो लाग्छ? अवश्य राम्रो लाग्छ होला आशा लिएको छु। राम्रो लागेकोमा प्लिज लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अब यहाँ घोंगीलाई पिसेर चाहिँ तयार गरिसकेको छु। यतिको हुनुपर्छ हाम्रो घोंगी। कराही तताएर तेल पनि हाले। पाँच फोरन फुराउनको लागि पाँच फोरन हाल्यो। पाँच फोरन पनि फुरिसकेको छ र अब यहाँ एउटा लाम्चो आकारमा प्याजलाई काटेर लिएको छु। प्याज पनि हाले। धनियाँको धुलो, बेसारको धुलो लिए र एक चम्चा सुकेको धुलो खुर्सानी पनि लिए। लगतै काश्मीरी खुर्सानी पनि एक चम्चा हाले। यहाँ गरम मसाला, लसुन, हरियो खुर्सानी, अदुवाको पेस्ट बनाएर पिसेर लिएको छु, त्यही हो। यदि यहाँहरूलाई अदुवा मन पर्दैन वा लसुन मन पर्दैन भने बिना अदुवा लसुनको पनि बनाउन सक्नुहुन्छ, एकदमै मिठो हुन्छ। अब यहाँ मसलालाई एकदमै राम्रोसँग लो फ्लेम ग्यासमा भुटिरहेको छु। यतिको मसला भुटिसके पछाडि यहाँ घोंगीलाई पिसेर राखेको मिक्सीमा त्यही घोंगी हो हालेर यसलाई राम्रोसँग एकछिन मिक्स गर्दै र चलाउँदै र पकाउँदै जानुपर्ने हुन्छ। यतिको घोंगी पाकेर तयार हुनुपर्छ। अब चाहिँ दालको बेसन लिएको छु, मुसुरीको दालको। यदि यहाँहरूसँग जुनसुकै दालको बेसन छ भने लिँदा हुन्छ। बेसन हालेर मसला घोंगीलाई भुटेर तयार पारे। यतिको हुनुपर्छ हाम्रो यो। अब चिसो हुनको लागि राखिदिएर यहाँ चाहिँ अब मैदा राखेको छु लिटि बनाउनको लागि, डो बनाउनको लागि तयार गरिरहेको छु। यसमा सोडा हाले र यहाँ तेल हालिरहेको छु। तेल हालेर एकदमै राम्रोसँग यसलाई मुस्नुपर्ने हुन्छ। कतिको भएपछि पानी हाल्नुपर्ने हुन्छ त लाग्यो होला, हेर्नु होला। यो हल्का हल्का अब किनकि डोलो डोलो हुन थालिसकेको छ। यतिको भएपछि अब थोरै थोरै पानी हालेर मुस्दै जानुपर्ने हुन्छ। न यो धेरै गिलो गर्नुपर्छ न यो धेरै साह्रो राख्नुपर्छ। एकदमै नरम बनाएर लिनुपर्ने हुन्छ डोलाई लिटीको लागि वा कचौरी पुरीको लागि। कचौरी कति ठाउँमा कचौरी पुरी, लिटि बिहारतिर बिहारी स्टाइल लिटि, हामी चाहिँ तिन चारवटा नामले यसै चिन्छौँ। यदि यहाँहरू कुन कुन नामले चिन्नुहुन्छ भने कमेन्ट गर्नुहोला, किनकि मलाई पनि थाहा होस् यसको नाम के के छ भनेर है। अब यहाँ घोंगी बेसन चिसो भइसकेको छ र डो पनि तयार गरेर लिइसकेको छु। हातमा थोरै तेल लगाएँ र अब मैदालाई दुईटै हातको हत्केलाले गोलो गोलो बनाएर यहाँ चाहिँ हातले अलिकति चेप्टो पनि बनाएर दुईटै औँलाको सहायताले कचौरा स्टाइलमा गहिरो बनाएँ। र अब यहाँ एक चम्चा यहाँ घोंगी र बेसनलाई हालेर चम्चाले थिचेँ। अब यसलाई एकदमै राम्रोसँग यसको मुख चाहिँ बन्द गर्नुपर्ने हुन्छ। मुखलाई बन्द गरेर दुईटै हातको हत्केलाले हल्का हल्का यसलाई घुमाउँदै र हल्का चेप्टो आकारको बनायो। यस्तो हाम्रो लिटीको लागि हल्का चेप्टो बनाएर लिनुपर्ने हुन्छ। अब यसै गरी बाँकी भएको डोलाई पनि लिटि बनाएर देखाइरहेको छु एउटा अझै। अब यो पनि कचौराको स्टाइलमा बनाएर यहाँ चाहिँ घोंगी हालेर यो पनि बनाएर यसै गरी मैले सबै लिटीलाई बनाएर तयार गरिसकेको छु। अब यहाँ कराही तताएर तेल पनि तात्नको लागि राखेँ। एकदमै यो ताल्दै हुनुहुन्छ भने कचौरी लिटि एकदमै लो फ्लेम ग्यास हुनुपर्छ, किनकि लो छैन भने एकदमै ठुलो पारेर ताल्दै हुनुहुन्छ भने बाहिर बाहिरको छिट्टै पाकिन्छ, रातो हुन्छ, डढ्छ, तर भित्रको के हुन्छ पाकेको हुँदैन, काँचै बस्छ। त्यही भएर लो फ्लेममा एकदमै राम्रोसँग पकाउनु पर्ने हुन्छ। यो हाम्रो यो लिटि एकदमै बाहिर भित्र दुईपट्टि पाकेर तयार भएको छ। र अब यसै गरी मैले बाँकी भएकोलाई पकाएर लिएँ र यहाँ अझै छ दुईवटा बाँकी, यसलाई पनि पकाएर देखाइरहेको छु।
सबै मैले लिटि बनाएर तयार गरिसकेँ। कस्तो लाग्यो त आजको लिटीको खाजा रेसिपी? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु नबिर्सिनु होला र लाइक सेयर पनि।